खानीका सन्दर्भमा जे कुरा उठान गर्नुभएको छ मान्य सभापतिज्यूहरूले र मान्यज्यूहरूले, हामी त्यसलाई अझ एउटा सानो कमिटी जस्तै बनाएर के हो त असर, भोलि कस्तो हुन्छ त, पूर्ण क्षति हुँदा के हुन्छ भन्ने कुराको पनि हामी छलफल त गऱ्यौँ र हामीहरूलाई के अनुमान त छ, तर त्यति बाहिर ल्याउने गरेको निर्णय गरेरै हामी यसलाई टुङ्गोमा पुर्याउँला म आग्रह गर्न चाहन्छु। अब यो दूरसञ्चारको मात्रै होइन, हस्पिटलको पनि, हस्पिटल बन्दै भयो, सबै त्यो बत्ती नै अवरुद्ध भयो, के भने उहाँहरूको ब्याकअप पनि सबै डुब्यो। अहिले मान्यज्यूहरूलाई थाहा छ, धेरै राजनीतिक दलका पार्टी अफिसका एक तलासम्म भरिएर आवश्यक सामग्रीहरू ध्वस्त भएको अवस्था छ र त्यो कति टेलिफोनको चाहिँ त्यो ब्याकअपहरू पनि उहाँहरूले चाहिँ कुनै त्यस्तै तल्लो तहमा राख्नुभयो होला, त्यो ब्याकअप पनि काम नगर्ने स्थिति भएको हो। विद्युत प्राधिकरणको कारणले केही केही त भएकै छ, तत्कालै बत्ती सञ्चालन गर्न पाएको भए उहाँहरूको त्यो सिस्टममा जोडिन पनि गाह्रो भयो, सञ्चालनै भए पनि उहाँहरूको त्यो चाहिँ सिस्टमै कोल्याप्स भएको ठाउँ पनि पाइन्छ। त्यसो भए भएर यसमा पनि काम गरिराखेको छ। अब के काम गरिराखेका छौ भन्ने कुराको प्रश्न पनि गर्नुभएको थियो। अहिले हामीहरूले उल्लेख गरे जस्तै हामी तत्कालै त्यतिखेरैदेखि यी संरचनाहरू बनाउने, निर्माण गर्ने जहाँ जहाँ सम्भव छ, कति ठाउँ बाटो छैन, हामीहरूले मात्रै प्रयास गरेर हुने अवस्था छैन, तर पोल ढलेका, विद्युतको लाइन विच्छेद भएका ठाउँतिर तत्कालै पूर्वतिर पनि तेह्रथुम, ताप्लेजुङ, पाँच थर लगाएको टोटल्ली कोल्याप्स थियो। अझ पाँच थर र इलाम त कोल्याप्सै थियो। त्यो तत्कालै हामीहरूले चाहिँ प्राधिकरणले त्यो निर्माण गरेर सञ्चालनमा आइसकेका छ।